जय मसीह सबैजनालाई। आज कतिजना खुसी हुनुहुन्छ? किनभने परमेश्वर आज बौरी उठ्नु भएको छ। हालेलुया। आज हामी एकदमै खुसी छौँ किनभने हाम्रो परमेश्वरको विजय भएको छ। हुन्छ, म केही पद पढेर हामी सुरुको प्रार्थना गर्नेछु। यहाँ लुका 24:5 देखि 7 सम्म म पढ्नेछु। यहाँ यसरी लेखेको छ, तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए, तर ती दुई पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकका बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। हालेलुया। ग्यालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर, किनकि मानिसको पुत्र पापी मानिसहरूका हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिन जीवित भई उठ्नु आवश्यक छ। हालेलुया। हाम्रो परमेश्वर यति महान हुनुहुन्थ्यो कि उहाँले मृत्युलाई हराउन सक्नुहुन्थ्यो, तर यो सबै परमेश्वरको प्लान थियो अनि त्यही भएर हुनु आवश्यक नै थियो।
बन्द भयो।
हालेलुया। आउनुहोस्, हामी आफ्नो खुट्टामा उभिएर यो समय चाहिँ हाम्रो जीवित परमेश्वरलाई दिनेछु। परमेश्वर पिताको शक्ति, परमेश्वर पिताको उपस्थिति हामीसँग भइराखेको होस् भनेर म बिन्ती नि प्रार्थना गर्दै सबै कुरा तपाईँ जीवित परमेश्वरको हातमा समर्पित गर्दै माग्दछु आशिष प्यारो पिता येशूको नाउँमा, आमेन। हालेलुया।
हालेलुया।
हुन्छ, यो समय हामी क्वायर टिमलाई दिनेछु, यो समय उहाँले लिनुहुनेछ।
हुन्छ, जय मसीह सबैजनालाई है। सबैजना आज त बिहानै बिहानै कतिजना बिहानै उठ्नुभयो होला है। यहाँ आउनुलाई कतिजना त कति टाढाबाट आउनुभएको छ। अनि यहाँ आउनुमा चाहिँ कति गाडीहरू चेन्ज गरेर आउनुभएको छ होला कतिजना। अनि तर पनि हामी चाहिँ यो समयमा आफ्नो सबै कुराहरूलाई थाती राखेर अनि परमेश्वरको भवनमा आएका छौँ। अनि यस समयमा चाहिँ हामी 37 नम्बरको कोरस गाउनेछौँ। उनी नै हुन् प्रभु। हामी सबैलाई हामी बिस्तारै गाउनेछौँ। अनि सबैले सायद कतिजनालाई आउँछ होला, तपाईँहरू आउँछ भने हामीसँगै गाउनुहोस्, आउँदैन भने हामी फेरि यसलाई रिपिट गरेर पनि गाउन सक्छौँ ल। हामी यसलाई बिस्तारै गाउँछौँ ल। कतिजना थाहा छ यो, कतिजना थाहा छैन, तर पनि हामी गाउँछौँ है। उनी नै हुन् प्रभु, मृत्युबाट बौरने उनी प्रभु। हरेक घुँडा, हरेक घुँडा टेक्नेछ, हर जिब्रोले भन्नेछ, येशू ख्रीष्ट नै हुन् प्रभु। उनी नै, उनी नै हुन् प्रभु। मृत्युबाट, मृत्युबाट बौरने उनी प्रभु। हरेक घुँडा, हरेक घुँडा टेक्नेछ, हर जिब्रोले भन्नेछ, येशू ख्रीष्ट नै हुन् प्रभु। तिमी नै हौ प्रभु, तिमी नै हौ प्रभु। मृत्युबाट, मृत्युबाट बौरने तिमी प्रभु। मेरो घुँडा टेक्नेछ र हुन्छ, दिजूलाई धन्यवाद भएको छ, उहाँले हामीलाई बाइबल अध्ययनमा सहायता गर्नुभएको छ। यो समयमा आज बिहानै हाम्रो येशू ख्रीष्ट बौरी उठ्नुभएको दिन अनि मण्डलीले चाहिँ विजय पाएको दिन। आमेन। सारा संसारले विजय पाएको दिन अनि हामी मानिस जातिले सबैले प्रभु येशू ख्रीष्टले विजय पाउनुभयो अनि हाम्रो निम्ति है। अनि आजको दिनमा हामी चाहिँ हाम्रो मण्डलीले चाहिँ विजय पाएको दिन। आमेन। हाम्रो सबै उहाँलाई विश्वास गर्ने मानिसहरूले विजय पाएको दिन। आमेन। सारा संसारले विजय पाएको दिन। हामी यो दिनलाई हामी यो भजनद्वारा हामी उहाँलाई महिमा गर्नेछौँ। विजय भन मण्डली। आमेन। तपाईँहरू सबैलाई आउँछ। हामी सबैले आफ्ना स्वरहरू खोलेर ताली बजाएर उहाँलाई महिमा दिनेछौँ। आमेन। हुन्छ, सबैजना ताली बजाएर, ल सबैजना ताली बजाएर। विजय भन मण्डली, उनको राज्य आएको छ, येशू हाम्रो माझमा महिमित बन्नु भएको छ। विजय, विजय, सबैजना ताली बजाइकन। उनको राज्य आएको छ, येशू हाम्रो माझमा महिमित बन्नु भएको छ। हात उठाई स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटै स्वरमा येशू नाउँमा आइदेऊ। हात उठाई स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटै स्वरमा येशू नाउँमा आइदेऊ। विजय, विजय भन मण्डली, उनको राज्य आएको छ, येशू हाम्रो माझमा महिमित बन्नु भएको छ। विजय भन मण्डली, उनको राज्य आएको छ, येशू हाम्रो माझमा महिमित बन्नु भएको छ। हात फेरि हात स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटै स्वरमा येशू नाउँमा आइदेऊ। हात उठाई स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटै स्वरमा येशू नाउँमा आइदेऊ। हो लैबरी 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 उनको वचनको शक्तिले बन्धनहरू तोडिएको छ, मेरो थकित आत्माले नयाँ उमङ्ग पाएको छ। उनको वचनको शक्तिले बन्धनहरू तोडिएको छ, मेरो थकित आत्माले नयाँ उमङ्ग पाएको। ताली बजाई, ताली बजाई, खुट्टा हल्ला आनन्दले नाचिदेऊ, एकतामा एउटै स्वरमा येशू नाउँमा आई। ताली बजाई, ताली बजाई, खुट्टा एकतामा एउटै प्रेममा येशू ख्रीष्टमा आइदेऊ। विजय, विजय भन मण्डली, उनको राज्य आएको छ, येशू हाम्रो माझमा महिमित आएको छ। विजय भन मण्डली, उनको राज्य आएको छ, येशू हाम्रो माझमा महिमित बन्नु भएको छ। आनन्दले गाइदेऊ, एकतामा एउटै प्रेममा येशू नाउँमा आइदेऊ। हात उठाई स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटै प्रेममा।
प्रभु मृत्युलाई जित्नु भएको दिन, तपाईँ बौरी उठ्नु भएको दिन हामी तपाईँलाई महिमा गर्दछौँ। आज मण्डलीले विजय पाएको दिन, मण्डलीले प्रभु संसार भनी कराउँदै म गाउँछु, हे परमेश्वर तपाईँलाई महिमा, महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सदैव तपाईँलाई महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सदैव तपाईँलाई मेरा सदैव गाउनेछु गीत तपाईँको, बाँचुन्जेलसम्म मेरा यी ओठले, मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको, बाँचुन्जेलसम्म। सिंहासनमा, सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए, मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा, सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए, मृत्युलाई जिती मलाई बचाए।
जय मसीह सबैजनालाई, जय मसीह। Happy Easter. Easter भन्दा पनि हामी चाहिँ रेजुरेक्सन डे अथवा उहाँको पुनरुत्थान दिनलाई सेलिब्रेट गर्छौँ। इस्टर भन्ने शब्द चाहिँ धेरै कुराहरू मिलेर होइन, कतिपल्ट ग्रिकका वर्डहरू अनि त्यसै गरिकन जर्मनको फरक फरक शब्दहरू मिलेर बनेको छ। त्यसको अर्थ चाहिँ अर्कै छ। आज चाहिँ हामी के गर्छौँ, इस्टर भन्दा पनि उहाँको बौरी उठाइलाई सेलिब्रेट गर्छौँ। हालेलुया। सो आज इस्टर अथवा बौरी उठाइको दिन प्रभु येशू ख्रीष्ट मृतकबाट बौरी उठ्नुभयो। 2000 वर्ष अगाडि उहाँ क्रुसमा मृत्यु उहाँको भयो, उहाँलाई क्रुसमा झुन्ड्याइयो, मारियो, त्यसपछि उहाँलाई गाडियो। तर तेस्रो दिनमा बिहानै उहाँ त्यो मृतकबाट बौरी उठ्नु भएको थियो। अनि मानिसहरूले मरियम मग्दलिनी अनि त्यसपछि अरू येशूको आमा मरियमहरू साथसाथै अरू धेरैजना येशूलाई त्यो चिहानमा खोज्न गए। अनि त्यहाँनिर स्वर्गदूतले यसरी भन्छन् कि तिमीहरू जीवितलाई मृतकहरूको बीचमा किन खोज्छौ? उहाँ जीवित भई उठ्नु भएको छ, उहाँ यहाँ हुनुहुन्न। त्यसकारण यो वचनलाई हामी आज मनन गर्छौँ। वचनले भन्दछ उहाँ यहाँ हुनुहुन्न, उहाँ बौरी उठ्नु भएको छ। हालेलुया। हामी एक साथमा भन्नेछौँ, उहाँ बौरी उठ्नु भएको छ। हालेलुया। उहाँ बौरी उठ्नु भएको छ। उहाँले बौरी उठ्नु भएको छ। थाकेर आउनुभएको? ओके, रेडी, 1 2 3 गो। उहाँ बौरी उठ्नु भएको छ।
भएको छ। स्वर्गदूतले भन्छन्, जीवितलाई मरेकोहरूको माझमा किन खोज्दछौ? उहाँ जीवित हुनुहुन्छ। हालेलुया। येशू जीवित हुनुहुँदछ। सो एउटा बौरी उठाइले चाहिँ उहाँको मृत्युबाटको पुनरुत्थानले तपाईँ र मेरो जीवनमा एउटा नयाँ उम्मिद, एउटा नयाँ आशा र अनन्त जीवनको घोषणा गर्दछ। उहाँ मरेको मरै हुनु भएन, तर उहाँ बौरी उठ्नुभयो। हालेलुया, हालेलुया। त्यो बौरी उठ्नुले चाहिँ एउटा नयाँ आशालाई जगाउँदछ। हामी यो दिनको, यो पवित्र हप्ताको अलिकति विचार गर्दछौँ। बिहिबारको दिन बेलुकी उहाँले आफ्नो चेलाहरूसँग बसेर प्रभुभोज लिनुभयो। शुक्रबारको दिन उहाँ पक्राउ पर्नुभयो। शुक्रबारको दिन तेस्रो पहरमा उहाँलाई क्रुसमा टाँग्यो। अनि शुक्रबारको दिन बेलुकी उहाँलाई फेरि चिहानमा लगेर दफन गरियो। अनि त्यसपछि शनिबार उहाँ चिहानमा हुनुहुन्थ्यो। तर चिहानमा हुँदा पनि उहाँ चुपचाप बस्नु भएन है। उहाँ चाहिँ ओ म चिहानमा पर्यो, म मरे, सकियो भनेर उहाँले आफूले आफूलाई कहिले पनि कमजोर बनाउनु भएन। पहिलो पत्रुस 3:19 भन्छ, यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि उहाँले प्रचार गर्नुभयो। यो डार्क सटरडे भन्छौँ इतिहासमा, क्रिस्चियन इतिहासमा, अथवा साइलेन्ट सटरडे भन्छौँ, शान्त आइत शनिबारको दिन भन्दछौँ। सो यो दिन चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ मृत लोकमा गएर कैदमा परेका आत्माहरूलाई सुसमाचार सुनाउनु भयो। त्यो कारण संसारमा कसैको निम्ति बहाना छैन। परमेश्वरको वचनले भन्दछ हरेक घुँडाहरू टेकिनु पर्नेछ। समयको अन्त्यमा प्रत्येक घुँडाहरू उहाँमा टेकिनुपर्छ। पहिलो पत्रुस 4:6 पनि भन्छ, यसकारण मृतकहरूलाई पनि सुसमाचार सुनाइयो। ढुक्काउनुहोस्, मेरो बाउबाजे सुसमाचार नसुनिकन जानुभयो, के भयो होला, उहाँहरूको उद्धार हुन्छ कि हुँदैन भनेर सोच्नु पर्दैन। परमेश्वरले त्यसको पनि योजना बनाइसक्नु भएको थियो। परमेश्वरको वचनले भन्छ, यसै कारण मृतकहरूलाई पनि सुसमाचार सुनाइयो ताकि तिनीहरूले पनि मानिस जस्तै शरीरमा इन्साफ पाए तापनि आत्मामा तिनीहरू परमेश्वर जस्तै जिउन सकुन्। हालेलुया। सो उहाँले यो डार्क सटरडेमा अथवा यो शनिबारको दिनमा के गर्नुभयो? उहाँ चिहानमा ढुक्क भएर बस्नु भएन, तर उहाँ के गर्नुभयो? काममा एक्टिभ रूपले लाग्नुभयो। जुन मिसन, जुन उद्देश्यमा उहाँ आउनुभयो, उहाँले कहिले पनि हार मान्नु भएन। हालेलुया। कहिले कहिले हाम्रो जीवनमा हामीले सोचेको काम, हाम्रो ड्रिम्स, हाम्रो सपना, हाम्रो भिजनहरू अथवा हाम्रो लक्ष्यहरू हामीले प्राप्त गर्न नसक्दाखेरि हामी के हुन्छौँ? निराश हुन्छौँ, चिन्तित हुन्छौँ। ला अब के हुने हो? I am dead, म मरिसकेँ, अब म सायद फेरि उठ्न सक्दिनँ भनेर विचार गर्छौँ। तर येशूले कहिले पनि हार मान्नु भएन। हालेलुया, हालेलुया। उहाँले हार मान्नु भएन। अनि त्यो येशू आज तपाईँ र मसँग हुनुहुन्छ। आजको वचनको शीर्षक हो मरेका सपनाहरूको पुनरुत्थान। हालेलुया, रेजुरेक्टिङ डेड ड्रिम्स। हाम्रो जीवनमा कहिले कहिले हाम्रो सपनाहरू, हाम्रो लक्ष्य, हाम्रो विचार, हाम्रो योजनाहरू असफल हुँदै जाँदाखेरि हामीलाई कहिले कहिले हाम्रो जीवनको अन्त्य यति नै होला भनेर हामी विचार गर्छौँ। तर आज पुनरुत्थान दिनले तपाईँ र मलाई साहस दिन्छ कि हाम्रो अन्त्य त्यहाँ छैन। We can raise again, we can run again, we can reach again. हामी फेरि उठ्न सक्छौँ, हामी फेरि दौडिन सक्छौँ, अनि हामी फेरि हाम्रो लक्ष्यमा पुग्न सक्छौँ। हालेलुया। मसँग भन्नुहोस् त, हामी फेरि उठ्न सक्छौँ, हामी फेरि दौडिन सक्छौँ, हामी फेरि पुग्न सक्छौँ। मैले तपाईँलाई यो कुरा भन्दै गर्दा म तपाईँलाई हेरिराखेको हुन्छु सबैतिर, अनि मलाई मजा लाग्छ। तपाईँहरू हामी उठ्न सक्छौँ भन्दा उठ्न सक्छौँ, दौडिन सक्छौँ। उठ्छ कसरी मान्छे? हालेलुया। मसँग भन्नुहोस् हात सँगसँगै, हामी फेरि उठ्न सक्छौँ।
साथीको दाँत नझर्ने गरेर हामी फेरि उठ्न सक्छौँ, हामी फेरि दौडिन सक्छौँ, हामी फेरि पुग्न सक्छौँ। हालेलुया, हालेलुया। हाम्रो मरेको सपनाहरू फेरि जीवित हुनेछ, हाम्रो हारहरू फेरि जित हुनेछ, हाम्रो उम्मिदहरू निराशमा बदलिने छैन, तर हामी आशा लिएर हिँड्नेछौँ। हालेलुया। हामी निराश हुनु पर्दैन प्रियहरू। कहिले कहिले हामी हाम्रो जीवनमा ला भनेर हामी निराश भएर बस्छौँ, तर बौरी उठाइले हामीलाई आशा दिएको छ। एउटा किताब एन्थोनी डी मेलो एकजना पास्टर हुनुहुन्थ्यो, पादरी, उहाँले लेखेको किताब the songs of bird भन्ने किताबमा एउटा घटनालाई लेखिएको छ। अनि यो घटनामा यस्तो छ कि धेरै समयपछि, हजारौँ वर्षपछि मिश्रको इजिप्सियन टोम भन्छ, इजिप्टको चिहानलाई उनीहरूले उत्खनन गरे, त्यसलाई खोतले, त्यसलाई खोल्यो। अनि त्यो खोल्दाखेरि त्यहाँनिर एउटा गहुँको दाना भेट्यो अरे। गहुँ थाहा छ, विटको दानालाई भेटेछ। अनि त्यो विटको दानालाई उनीहरूले राम्रो माटोमा रोप्यो। अनि त्यो राम्रो माटोमा रोपेर पानीहरू हाल्यो। अनि त्यसपछि अलिक समयपछि हेर्दा यो गहुँ त बिस्तारो बिस्तारो उम्रिन थालेछ। हजारौँ वर्ष पुरानो त्यो लेखमा, त्यो किताबमा लेखेको छ, त्यो बिउ चाहिँ मरेको जस्तो थियो, त्यो बिउ चाहिँ ढुङ्गा जस्तो साह्रो थियो, त्यो बिउमा चाहिँ कुनै आशा थिएन। तर एक दिन त्यो आशै नभएको गहुँको दानाबाट टुसा पलाउन थाल्यो, तिनीहरू उम्रिन थाल्यो, अङ्कुर आउन थाल्यो। अनि उनले लेख्दछन् कि हाम्रो जीवनमा पनि कहिले कहिले हाम्रो अन्धकार जीवन जिउँदै गर्दा, उम्मिद हराउँदै गर्दा परमेश्वरले हामीलाई त्यो पानी र त्यो माटो हामीलाई दिनुहुन्छ जहाँ हामी उम्रिन सक्छौँ। यो एउटा लेख मात्रै हो, तर वास्तविक घटना म तपाईँलाई भन्छु। इजरायलको मासादा भन्ने सिटीमा है एउटा पामको दानालाई, यसलाई चाहिँ जुडियन डेट पाम भन्छ, जुडियन डेट पामको एउटा दाना जो चाहिँ हजारौँ वर्ष पुरानो, हाम्रो लेखले भन्छ यो चाहिँ 2000 वर्ष पुरानो एउटा दाना, एउटा बिउ चाहिँ थियो अरे, उनीहरूले भेट्यो। अनि यो बिउ चाहिँ अलमोस्ट मरिसकेको होइन, त्यो मरिसकेको जस्तो बिउलाई उनीहरूले रोपे। अनि त्यो रोपेको केही समयपछि त होइन त्यो बिउ फेरि उम्रेर आयो, त्यो उम्रेर आयो। यो 2005 मा भएको घटना हो, रिसेन्टली। अनि यो उम्रेर आएपछि अहिले यो बिउ चाहिँ एउटा ठुलो रुख भइसकेको छ। यसलाई चाहिँ मथुसेल भन्ने नाम दिएको छ अरे। मथुसेल भन्ने नाम दिएको छ। यो चाहिँ सत्य घटना हो है। अनि कहिले कहिले हामी विचार गर्दछौँ कि तपाईँलाई लाग्छ अब सायद धेरै ढिलो भइसक्यो होला मेरो जीवनमा, अब धेरै ढिलो भइसक्यो मेरो सपनाको पुनरुत्थान हुनलाई, अब धेरै ढिलो भइसक्यो मेरो उम्मिदहरू मैले पाउनलाई। तर याद राख्नुहोस्, जसरी बिउहरूलाई बाहिर निकालिँदा तिनीहरूले जीवन पायो, तिनीहरूमा जीवन पलाएर आयो, पुनरुत्थानको शक्तिले तपाईँको जीवनको ढोकाहरू ढकढक्याउँदछ। यसले तपाईँमा एउटा नयाँ उम्मिद लिएर आउँछ, किनभने प्रभु येशू ख्रीष्ट मरेको मरेकै हुनु भएन, उहाँ बौरी उठ्नुभयो। हालेलुया, हालेलुया। त्यो शक्तिले, उहाँको पुनरुत्थानको शक्तिले तपाईँ र मलाई, तपाईँ र मेरो उम्मिदलाई फेरि जगाउनेछ। आजको मुख्य बाइबलको खण्ड रोमी 8 अध्यायको 11 पद, the Romans chapter 8 verse 11 मा हामी हेर्न गइराखेका छौँ। तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा वास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूको मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। हालेलुया, हालेलुया। यहाँनिर वचनले भन्छ कि जो आत्माले ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुभयो त्यही आत्मा तपाईँ र ममा पनि बास बस्नुहुन्छ। त्यो आत्मा तपाईँ र ममा बास बस्नुहुन्छ। उहाँ पवित्र आत्मा हुनुहुन्छ। जसले उहाँलाई विश्वास गर्छ उनीहरूमा बस्नुहुने आत्माले चाहिँ मृतबाट तपाईँ र मलाई जीवित बनाउन सक्नुहुन्छ। हालेलुया, हालेलुया। त्यो आत्मा तपाईँ र मलाई दिनुभएको छ। यहाँनिर सबैभन्दा पहिलो पोइन्ट हो चियानको वास्तविकता। चियानले चाहिँ सपनाको मृत्युलाई देखाउँदछ। कोही पनि कफनमा गइसकेपछि फर्केर आएको, जीवित भएको हामीले महसुस गरेको छैनौँ, होइन? त्यो कारण मृत्यु र दफन भनिसकेपछि हाम्रो मनमा के आउँछ? सबै कुरा फिनिस भइसक्यो, अब सबै कुराको उम्मिद हराइसक्यो। तर म तपाईँलाई आज फेरि एउटा नयाँ उत्साह दिन चाहन्छु। शुक्रबारको अनुभव मैले अघि कुरा गर्दै थिएँ। शुक्रबारको दिन प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगियो। उहाँ पुनरुत्थान हुनुभन्दा अगाडि उहाँको मृत्यु हुन आवश्यकता थियो। कुनै पनि कुराको पुनरुत्थान हुनु छ भने अथवा फेरि उठ्नुपर्ने छ भने उनीहरू के गर्नुपर्छ? एकपल्ट लड्नु नै पर्छ। कहिले कहिले हामी लड्दै गर्दा हामी हाम्रो जीवनमा हार खान्छौँ, हामी ठोकिँदै गर्दा, हामी चोट पर्दै गर्दा हामी निराश भएर आउँछौँ, हामी निराशित हुन्छौँ। तर परमेश्वरको वचनले भन्छ हामी उठ्नु छ भने हामी लड्नुपर्छ। तपाईँले कसलाई हात दिएर उठाउनुहुन्छ? कसलाई उठ भन्नुहुन्छ? उठेको मान्छेलाई, दौडिएको मान्छेलाई, कसलाई भन्छौँ हामी? लडेको मान्छेलाई हामी उठाउँछौँ, सुतेको मान्छेलाई हामी बिउजाउँछौँ। नलडिकन नि उठ्न सम्भव छैन। त्यो कारण तपाईँ लड्नुहोस्, तर लड्दाखेरि चिन्ता नलिनुहोस्। तपाईँको उम्मिद, तपाईँको आशा अझै हराएको छैन। हालेलुया। उहाँमा उम्मिद छ, उहाँमा आशा छ, उहाँमा भरोसा छ। ढिलाइ अथवा ढिलो हुनु चाहिँ परिस्थिति, हाम्रो विचार, हाम्रो सबै कुराले हामीलाई मरेको जस्तो अनुभव हुँदछ, बुझ्नुभयो? तर ढिलाइ अथवा लेट हुनु चाहिँ हाम्रो अन्त्य होइन, त्यही नै अन्त होइन। अनि शनिबार चाहिँ मौनता, शनिबारको मौनता भन्छु मैले भनिहालेँ, डार्क सटरडे। सपना मरेपछि नि हाम्रो जीवन त्यो बिचको अवस्था जुन हुन्छ, त्यो बिचको अवस्था हाम्रो लागि सबभन्दा कठिन हुन्छ। तपाईँले सोचेको कुरा नपरोस् न, एक मिनट पनि तपाईँको लागि वर्षौँ जस्तो लाग्छ, होइन? थोरै समय पनि हार हुँदै गर्दा, असफलता हुँदै गर्दा, कमजोरी हुँदै गर्दा कहिले कहिले तपाईँहरूमा यति साह्रो निराशमा हुन्छौँ कि हामीलाई त्यो समय के हो भन्ने कुरा हामी बुझ्न सक्दैनौँ। हाम्रो दिमागले काम गर्दैन, सोचले काम गर्दैन, होइन? धेरैजना मानिसहरूले यो बेलामा हो गलत कदम उठाउने, गलत प्रकारको पाइलाहरू चलाउँछन्। तर याद गर्नुहोस्, हामी प्रत्येक विश्वासीहरूको लागि एउटा नयाँ आशा छ। हालेलुया। यो ढिलाइमा पनि केही कुरा भइराखेको छ, यो स्लो मुभ हुँदै गर्दा पनि केही न केही कुराहरू भइराखेको छन्। हालेलुया, हालेलुया। हामी यहाँ हेर्दछौँ जहाँ परमेश्वर मौन देखिनुहुन्छ नि, यसको मतलब यो होइन कि परमेश्वर केही गर्न सक्नुहुन्न भन्ने कुरा होइन। मौनता चाहिँ हाम्रो धैर्यताको पर्खाइ हो। हामी कतिको प्यासिनेटेड छौँ, हामी कतिको पर्खाइमा बस्न सक्छौँ। हालेलुया। उहाँले हाम्रो पर्खाइलाई खोज्दै हुनुहुन्छ, हाम्रो पेसनलाई उहाँले खोज्दै हुनुहुँदछ। त्यो कारण यो सटरडेको लामो समय कहिले कहिले हाम्रो लागि कठिन होला। हाम्रो जीवनमा असफल हुँदै गर्दा, यो सब छोटो निराश हुँदै गर्दा यो छोटो समय पनि हामीलाई दिगदार लाग्ने समय हुन्छ। तर प्रियहरू, क्रुसको मृत्यु गुड फ्राइडे नहुने भए फेरि इस्टर सन्डे हुने थिएन, फेरि पुनरुत्थान हुने थिएन। हालेलुया। त्यो कारण मृत्यु, दबाब, कष्ट, परिस्थिति हाम्रो जीवनमा आवश्यकता छ। हालेलुया। अर्को कुरा हामी हेर्छौँ नम्बर 2, चिहानलाई जित्ने सामर्थ्य। यहाँनिर प्रभु येशू ख्रीष्टको सामर्थ्य, अथवा यहाँनिर यसरी भनिएको छ, येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा आज हामीभित्र हुनुहुन्छ। मसँग भन्नुहोस् त हालेलुया, हालेलुया। येशूलाई मरेकोबाट जीवित पार्ने त्यो शक्तिको आत्मा। यहाँनिर पाउल प्रेरितले यसरी लेख्नुहुन्छ, प्रभु येशू ख्रीष्टलाई त्यो आत्माले जीवित बनाउनु भयो, तर त्यो जीवित बनाउने शक्ति त्यहाँ हुनुहुन्थ्यो। त्यो शक्तिले, त्यो आत्माले जसरी येशूलाई जीवित बनाउनु भयो, यदि हामी उहाँमा समर्पित हुन्छौँ भने तपाईँ र मलाई उहाँले पुनरुत्थान गर्नुहुनेछ, पुनर्जागृति गर्नुहुनेछ, फेरि रिस्टोर गर्नुहुनेछ, फेरि रिइस्टाब्लिस गर्नुहुनेछ। हालेलुया, हालेलुया। आज तपाईँ र म कतिको निराशा छौँ, कतिको चिन्ता छौँ, कतिको फिक्रीमा छौँ। हामीले त्यो आत्मालाई जसले येशूलाई उठाउनु भयो उहाँलाई हाम्रो जीवन दिइहाल्नुपर्छ। प्रभु, मेरो जीवन म तपाईँलाई दिँदछु, तपाईँमा मात्रै मेरो आशा छ, मेरो उम्मिद छ, मेरो भरोसा छ। आमेन। येशूलाई मरेकाबाट जीवित पार्नुहुनेको आत्मा तपाईँ र मसँग छ। यहाँनिर वचनले भन्छ त्यो आशा र उम्मिदलाई बन्द गरिएको थियो, छ कि त्यहाँ एउटा ढुङ्गा हटाइएको छ। तपाईले अघिको खण्डमा पढ्नुभयो, त्यहाँनिर एउटा ठुलो ढुङ्गाले होइन, स्टोनले कभर गरिएको थियो त्यो चिहानलाई। उहाँको त्यो मृत शरीरलाई राखेको ठाउँलाई, राखिएको जग्गालाई यहाँनिर बन्द गरेको थियो। यो ढुङ्गा अथवा यो कभर गर्ने एउटा राउन्ड प्रकारको ढुङ्गा छ। ओके, त्यो बाइबलको पढाइ अनुसार, हामीले स्टडी अनुसार हेऱ्यौँ भने यो ढुङ्गालाई चाहिँ गुड्काएर होइन, गुडाएर यो चक्का जस्तोलाई लगेर त्यो चिहानको मुखलाई बन्द गरिन्थ्यो है, चिहानको मुखलाई बन्द गरिन्थ्यो। यो चाहिँ करिबन 1300देखि 1800 किलोग्रामसम्मको गह्रौँ ढुङ्गा हुन्थ्यो है, एकदमै भारी ढुङ्गा, करिबन 1 फिट 1.5 फिटदेखि मोटो त्यसको चौडाइ 1 फिटदेखि 1.5 फिटसम्मको अनि 5-6 फिटसम्मको हाइट भएको यो चक्का हुन्थ्यो। अनि यसलाई चाहिँ गुड्काएर लगेर, गुडाएर लगेर त्यो बन्द गरिन्थ्यो। अनि जहाँ चिहान थियो त्यो चाहिँ एउटा कर्भ वे भन्छौँ, अलिकति के भन्छ यो हजुर स्लोप भएको जग्गा, अनि माथिबाट गुड्काएर लिएर बन्द गर्न सजिलो छ, तर त्यसलाई बाहिर निकाल्न सकिँदैन थियो होइन। दुई चारजना 10-12 जना मान्छेले त त्यसलाई बाहिर निकाल्न सक्दैन थियो। यसको अर्थ चाहिँ के हो भने त्यसलाई बन्द गरियो ताकि त्यहाँबाट कुनै कुरा पनि बाहिर नआओस्। अर्को कुरा सिलको कुरा गर्छु। रोमनले यहाँनिर सिल लगाएको छ मत्तीको पुस्तकमा। म अहिले सबै कुरा पढ्दिनँ, हाम्रो समयलाई ध्यानमा राख्दै गर्दाखेरि पहिलो कुरा चाहिँ हामी पाउँदछौँ कि हाम्रो निम्ति चिहानको ढुङ्गा कसले हटाइदेला। स्त्रीहरूले कुरा गर्छन् 16 अध्यायको 3 मर्कुसको पुस्तकमा होइन, त्यो ढुङ्गा हटाउन सक्ने हामी सामर्थ्यवान छैनौँ, हामीसँग त्यो ताकत छैन। मतलब एक दुईजना दुई चारजनाले त्यो ढुङ्गाहरू हटाउन सकिँदैन। अनि अर्को कुरा हामी पाउँछौँ रोमीहरूको छाप लगाएको कुराहरू होइन, मत्तीको पुस्तक 27 को 66 27:66 माथ्यूमा भनेको छ कि ढुङ्गामा छाप लगाएर चिहानलाई सुरक्षित पारेको थियो। ढुङ्गामा छाप लगाउनु भनेको बाहिर सिम्पली लगाएको स्टाम्प होइन, रोमन इम्ब्लम हो। रोमन इम्ब्लम चाहिँ लगाइसकेपछि कसैले त्यसलाई हटायो, छुयो, मेटायो, चलायो, बिगार्यो भने उनीहरूलाई मृत्युदण्ड हुन्थ्यो। त्यतिसम्मको सख्त कानुन थियो। अनि जब यो ढुङ्गालाई लगेर बन्द गर्यो, त्यसपछि त्यहाँनिर लेप लगाएर, मैन होइन वाक्स भन्छ नि हामी, भ्याक्स भन्छौँ होइन, यो भ्याक्स र त्यसपछि माटोको लेप लगाएर त्यसलाई बन्द गरियो। अनि त्यसपछि त्यहाँनिर रोमीहरूको इम्ब्लमलाई लगाइयो, उनीहरूको छाप लगाइयो। अनि त्यो छाप लगाइसकेपछि कसैले पनि त्यसलाई छुने आँट गर्दैन, कसैले पनि त्यसलाई चलाउने आँट गर्दैन है। त्यो किन त्यसलाई चलाउनु छुनु भनेको मृत्युदण्ड, सिधै मर्ने प्रकारको अपराध थियो त्यो बेलामा। अनि त्यो प्रकारको छाप उनीहरूलाई लगायो। प्रियहरू, आज तपाईँ र मेरो उम्मिदलाई मार्नलाई, तपाईँ र मेरो होपलाई, तपाईँ र मलाई निराश बनाउनलाई संसारको सामर्थ्य र शक्तिहरूले हाम्रो आशाहरूमा त्यो ढुङ्गाहरू पल्टाइदिन सक्छ, हाम्रो उम्मिदहरूलाई बन्द गरिदिन सक्छ। तपाईँ र मलाई त्यो छाप लगाएर मेरो हो भनेर उसले गर्व गर्न सक्छ। तर याद गर्नुहोस्, तपाईँ र मसँग भएको अर्को एउटा शक्ति जसलाई हामी परमेश्वरको आत्मा भन्छौँ, मृत्युबाट जीवित हुने सामर्थ्य छ। हालेलुया। एउटा नयाँ उम्मिद, एउटा नयाँ आशा तपाईँ र ममा छ। मृत्यु र हारको बाधालाई होइन, त्यहाँनिर बन्धनलाई परमेश्वरको सामर्थ्यले मात्रै हटाउन सक्छ। त्यसैले तपाईँको जीवन जतिसुकै भारी समस्याहरू, सपनाहरूको मृत्यु भए पनि, त्यो गुडाउन नसक्ने ढुङ्गाहरू तपाईँ र मेरो जीवनमा लागेको भए पनि हामी परमेश्वरमा भन्दछौँ, प्रभु मेरो जीवनको यो ठुलो ढुङ्गाहरूलाई, मेरो जीवनमा लगाइएको यो इम्ब्लमलाई, यो छापलाई तपाईँले मेटाइदिनुहोस्। उहाँ तपाईँ र मलाई जीवित पार्न रेडी हुनुहुन्छ। तपाईँ र मेरो सपनाहरूलाई उहाँले फेरि पुरा गर्न सहायता गर्नुहुन्छ। हालेलुया। पुनरुत्थानको शक्तिले संसारको सबैभन्दा ठुलो राजकीय अधिकारलाई रोक्न सकेन। त्यो समयको रोमी साम्राज्यमा त्यति ठुलो साम्राज्यको सबैभन्दा ठुलो शक्ति उनीहरूको छाप थियो। हालेलुया। तिनीहरूलाई येशूलाई मृत्युबाट बौरी उठ्न रोमीहरूको छापले रोक्न सकेन। हालेलुया। शैतानको शक्तिले रोक्न सकेन, त्यसको खिलले रोक्न सकेन, त्यसको बन्धनले रोक्न सकेन। आमेन। आज अचम्मको कुरा, त्यो परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। तपाईँ र मलाई पवित्र आत्माको छाप लगाइएको छ। एफेसी 1:13 भन्छ, अब त्यो दुष्टले शैतानले लगाएको छापहरूबाट चाहिँ हामीहरू मुक्ति पाएका छौँ। किनभने तपाईँ र ममा चाहिँ कसको छाप छ? अब कसको छाप लगाएको छ? पवित्र आत्माको छाप लगाएको छ अब। हालेलुया। तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। मसँग भन्नुहोस् त, पवित्र आत्माको छाप लगाइएको थियो। ममा पवित्र आत्माको छाप लगाइएको छ। त्यो कारण मेरो जीवनमा हार हुने छैन, मेरो जीवनमा निराश हुने छैन, मेरो जीवनमा चिन्ता हुने छैन, मेरो जीवनमा दोष लगाउन पाउने छैन। हालेलुया। तपाईको जीवनका दोषहरू, तपाईको जीवनको पापहरू, तपाईको जीवनमा लगाइएका छापहरू, तपाई जीवनमा अगाडि बढ्न चाहनुहुन्छ अनि दुष्टले के, ए त सक्दैनस्, त पापी होस्, तैँले पाप गरेको छस्, त गल्ती होस्, त व्यभिचार होस्, होइन, तैँले चोरी गरेको थिइस्, त चाहिँ झुट बोल्ने मान्छे हो, त धोकेबाज हो, त रिसा हो। विभिन्न प्रकारले हामीलाई शैतानले आरोप लगाइराख्छ। केही गर्न खोजेर हाम्रो स्टेप्सलाई माथि उठाउन, अब म गर्छु भनेर त्यो बेला भन्छ होइन तैँले सक्दैनस्, त लुजर होस्, त हार होस्। अनि हामी निराश भएर फर्किन्छौँ, म निराश हो, म लुज हो। तर त्यो छापलाई प्रभु येशू ख्रीष्टले तोडिदिनु भयो। हालेलुया, हालेलुया। उहाँले हामीलाई त्यो बन्धनमा राख्नु भएन। अनि उहाँले भन्नुहुन्छ, you can do it. Hallelujah. तिमी गर्न सक्छौ, तिमी कमजोर छैनौ, तिमी गर्न नसक्ने होइनौ, किनभने तिमी परमेश्वरको आत्माको छाप लगाइएका छौ। उसको सिलहरूलाई, उसको त्यो इम्ब्लमहरूलाई, उसले लगाएको त्यो सबै बन्धनहरूलाई, छेकिएको कुराहरूलाई, ढोकाहरूलाई, सबै कुराहरू तोडिएको छ। मृत्यु विजय भएको छैन। हालेलुया। मृत्यु विजय भएको छैन, तर ख्रीष्ट विजय हुनुभएको छ। रोमी साम्राज्यले रोक्न खोज्यो, सैनिक सिपाहीहरूले रोक्न खोज्यो। हामी अगाडि पाउँछौँ त्यहाँ धेरै सिपाहीहरू थिए, त्यहाँ धेरैजना रोमी सिपाही, number C the Roman guards भनेको छ। पिलातसले यहुदी धर्मगुरुहरूलाई भने, पिलातसले तिनलाई भने, तिमीहरूको आफ्नै पहरादार छँदैछ, जाओ र तिमीहरूले सकेसम्म सुरक्षित राख। हालेलुया। हामी हेर्छौँ उहाँलाई बौरी उठ्न नदिनको लागि त्यो ठुलो च्यानको ढुङ्गालाई राखियो। उहाँलाई बौरी उठ्न नदिनलाई रोमी छापहरू लगाइयो। उहाँलाई बौरी उठ्न नदिन त्यहाँनिर गार्डहरू खटाइएको थियो है। रोमीहरूले यहुदीहरूलाई दिएको सिपाहीहरू चाहिँ के भन्छ, यहुदीहरूको मन्दिरहरूलाई सुरक्षा गर्न राखिएको तालिम प्राप्त त्यो बेलाको आर्मीहरू थियो है। उनीहरू एकदमै आर्मीहरू थिए। साथसाथै रोमी सिपाहीहरू पनि त्यहाँ थपिएको थियो। उनीहरूको एउटा टुकडीमा अथवा एउटा झुन्डमा हजार हजारभन्दा माथिसम्मको 1600सम्मको मान्छेहरू हुन्थ्यो। अनि त्यो त्यति धेरै सैनिकहरू त्यहाँनिर थुपारिएको थियो ताकि येशू ख्रीष्टलाई उठ्न नपाओस्। तर जब उहाँ उठ्नुभयो त्यो मानिसहरू सुतेको सुतै भयो। हालेलुया। उनीहरू मरेको जस्तै भयो। वचनले भन्छ उनीहरू बेहोस भए जस्तै भए, तर प्रभु येशू ख्रीष्ट उठ्नुभयो। उहाँलाई हामीलाई रोक्न सक्ने कुनै पनि ताकतले हामीलाई रोक्न सक्दैन। दुष्टको कुनै पनि योजना तपाईँ र म माथि हाबी हुन पाउँदैन। मत्ती 28:4 हामीलाई यो कुरा बताउँदछ कि त्यो मानिसहरू मरेको जस्तै भए। मानिसहरूको कुनै पनि शक्ति वा योजनाले परमेश्वरलाई रोक्न सक्दैन। मानिसहरूले बनाएको योजना उहाँको शक्तिले, मानिसहरूको शक्तिले परमेश्वरको योजनालाई कहिले पनि रोक्न सक्दैन। मसँग भन्नुहोस् त आमेन, हालेलुया, हालेलुया। आज हामीले हाम्रो जीवनको लाजरसलाई चिन्नुपर्छ। यूहन्नाको पुस्तक 11 अध्यायमा पढ्नुभयो भने तपाईँले पाउनुहुनेछ तपाईँको जीवनको लाजरसहरू के के हो। हालेलुया। तपाईँ र मेरो जीवनको लाजरसहरू के हो? मरेको कुराहरूलाई, तपाईँको मरेको उम्मिदलाई, मरेको सपनालाई, निराशपनलाई, तपाईँको जीवनमा के कुरा आज मरेको छ? के त्यो तपाईँको सम्बन्ध होला, पारिवारिक सम्बन्ध होला, तपाईँको करियर होला, तपाईँको सेवाकाई होला, हैन, विभिन्न कुराहरू। आज ती सबै कुराहरू मरेको छन् भने त्यसलाई लाजरस भन्ने नाम दिनुहोस् अनि भन्नुहोस्, परमेश्वर पिता तपाईँले लाजरसलाई जीवित बनाउनुहुनेछ। हालेलुया, हालेलुया। है, 4 दिन भइसकेको थियो मरेको लाजरस। उनको बहिनीले भन्छन्, ओ लाजरस त मरेको 4 दिन भयो, अस्ति तपाईँ आउनु पर्थ्यो, अब आएर के फाइदा, गनाउन थालिसक्यो। तर परमेश्वरले त्यहीबाट अचम्मको काम गर्नुहुनेछ। हालेलुया। गनाउनु भनेको चाहिँ उम्मिद नहुनु हो, तर परमेश्वरमा चाहिँ कुनै कुरा असम्भव छैन। हालेलुया, हालेलुया। लाजरसको दिदी मार्थाले भनेको छ, उसबाट कस्तो गन्ध आउन थालिसक्यो होला। कहिलेकाहीँ हामीलाई लाग्छ कि हाम्रो सपनाहरू मरेको अब धेरै भइसक्यो, मरे हुए मुर्दाको होइन, गडे हुए मुर्दाको क्यों बिउताना भनेर हामी के गर्छौँ, नयाँ बाटोहरू सोध्छौँ। हाम्रो उम्मिदहरू कहिले पनि मर्दैन प्रियहरू। हालेलुया। हामी फेरि उठ्नेछौँ। हार नखानुहोस् है जीवनमा। कहिले कहिले निराश हुँदाखेरि तपाईँले सम्झिनुहोस्, जो आत्मा प्रभु येशू ख्रीष्टसँग हुनुहुन्थ्यो त्यो आत्मा आज मसँग हुनुहुन्छ। हालेलुया। म हार्ने छैन, म कहिले पनि कमजोर हुने छैन। हालेलुया। तपाईँको गनाउने वा साह्रै बिग्रिएको परिस्थितिलाई, तपाईँको सिचुएसनलाई परमेश्वरले अचम्म प्रकारले सही ठाउँमा लिएर आउनुहुनेछ। हालेलुया। उहाँले फेरि पनि त्यसलाई रिस्टोर गर्नुहुनेछ, त्यसलाई फेरि पनि पुनरुत्थान गर्नुहुनेछ। परमेश्वरको चमत्कारको लागि तपाईँले त्यो मौका दिनुहोस्, उहाँको अचम्मको काम गर्नको लागि त्यो मौका दिनुहोस्। आमेन। अब म अन्तिम पोइन्टमा छु। यो हो नयाँ जीवनमा हामी हिँड्नुपर्छ, नयाँ जीवनमा हामी हिँड्नुपर्छ र बन्धनबाट मुक्ति। जब लाजरस बाहिर आए, उनी अझै कात्रोमा बाँधेको थिए। 11 अध्यायमा म कुरा गर्दैछु यूहन्नाको पुस्तकमा। उनी कात्रोमा बाँधिएर कात्रोसँगै बाहिर आएको थिए। उनी कात्रोमा बाँधेको थिए। हामीले पनि पुराना असफलता, डर र मरणशील सोचलाई हामीले बाहिर निकालिदिनुपर्छ। उनी मृत्युबाट बाहिर आउँदै गर्दा उनी एक्लै बौरी उठेनन्, तर लाजरस सँगसँगै अरू धेरै पनि। हालेलुया। येशू ख्रीष्ट पनि त्यो चिहानबाट उभिँदै गर्दा, निस्किँदै गर्दा उहाँ एक्लै होइन। तपाईँले 27 अध्याय 26 अध्याय मत्तीमा पढ्नु भने त्यो दिन चिहानका ढोकाहरू खोलिए। तपाईँको कारणले गर्दा अरूहरूमा पनि एउटा नयाँ आशा आउन सक्छ। तपाईँ जब हार मान्नुहुन्न, अरूहरूलाई पनि उत्साह मिल्छ। है, कहिले कहिले हामी हाम्रो निराशपनले, हाम्रो दुःखदायी अवस्थाले गर्दा अरूहरूलाई पनि निराश बनाउँछौँ। तपाईँ जहिले पनि उत्साहित हुनुहोस्, जहिले पनि असफलतामा सफलता देख्नुहोस्। तपाईँ जहिले पनि नेगेटिभमा पोजिटिभ देख्नुहोस्। हुन नसक्ने कुराहरूलाई हुन सक्ने कुरामा बदल्नुहोस्। हुँदैन होला, म गर्न सक्दिनँ होला, ला यो मेरो बसको कुरा होइन, तपाईँले कहिले पनि नभन्नुहोस्। हालेलुया। तपाईँले जति सकारात्मक सोच राख्नुहुन्छ, जति ठुलो सोच राख्नुहुन्छ, त्यति नै तपाईँको जीवनमा आशिषहरू थपिन्छन्, तपाईँका भुडुल्काहरू भरिन्छन्। हालेलुया। तपाईँको जालहरू भरिन्छ। हामीले कहिले पनि निराश र नहुने कुरा गर्नु हुँदैन। हाम्रो सोचले हामी जस्तो सोच्छौँ त्यस्तै बनाउँदछ। त्यसकारण हामीले हाम्रो व्यवहारलाई, परिस्थितिलाई परिवर्तन गर्नुभन्दा सबैभन्दा पहिला हाम्रो सोचलाई परिवर्तन गर्नुपर्छ। नोलाई यसमा बदल्नुपर्छ, असम्भवलाई सम्भवमा बदल्नुपर्छ। हालेलुया। नयाँ उद्देश्य लिएर हामी जिउनु पर्दछ। पुनरुत्थान भएको सपनाहरूको पहिलो भन्दा फरक र शक्तिशाली हुन सक्छ। है, पहिलापल्ट कोसिस गरेको, तर पुनरुत्थान भनेको फेरि हुँदै गर्दा फेरि हामीले धेरै कुराहरू सिकिसकेका हुन्छौँ। तपाईँको जीवनमा कुनै कुरा असफल हुनुको मतलब तपाईँ असफल हुनुहुन्छ भन्ने कुरा होइन। कहिले पनि नसोच्नुहोस्, तपाईँले एउटा नयाँ लेसन सिक्दै हुनुहुन्छ भन्ने कुरा हो। हालेलुया, हालेलुया। म गर्दैछु भन्ने कुरा हो, मैले सिक्दैछु भन्ने कुरा हो। हाम्रो जीवनमा हुने हरेक असफलताहरू र सफलताहरू दुईटै हाम्रो जीवनको लागि पाठहरू हो। त्यहाँबाट हामीले असल कुराहरू सिक्न सक्छौँ। तर कहिले कहिले हामी असफल हुँदा, निराश हुँदै गर्दाखेरि तपाईँ र म चिन्तित हुनु पर्दैन। हालेलुया, हालेलुया। तपाईँले एउटा नयाँ बाटो सिक्दै हुनुहुन्छ, नयाँ बाटो भेट्दै हुनुहुन्छ, नयाँ तरिका तपाईँले सिक्दै हुनुहुन्छ। त्यसकारण तपाईँ कहिले पनि आफूलाई कमजोरी कुराको महसुस नगर्नुहोस्।
हाम्रो मरणशील सोचलाई हामीले त्याग्नुपर्छ। आजको पुनरुत्थानले भन्छ हाम्रो मरणशील सोच, हाम्रो सोच चाहिँ म यति नै हो, सकिन्छ भनेर हामी जहिले पनि एउटा के भन्छ लिमिटभित्र आफैले आफूलाई फिट गर्न खोज्छौँ। मेरो जीवनको सबै कुरा यति नै होला, हैन, मेरो कमाइ यति होला, मेरो उमेर यति होला, मैले गर्नुपर्ने यति होला, मेरो सम्बन्ध यति होला, मेरो क्षेत्र, मेरो एरिया, मेरो भाग, मेरो टेरिटोरी यति नै हो भनेर कहिले कहिले हामी सोच्छौँ। तर परमेश्वरले चाहिँ हामीलाई बिहाइन्ड the boundary भन्छ न, बाउन्ड्री भन्दा पनि बाहिर दिन चाहनुहुन्छ। हालेलुया। पाललाई तन्काउनुहोस्। हाम्रो हिन्दीको कहावतलाई सोचेर नबस्नुहोस्, होइन। च्यादर जति छ खुट्टा त्यति मात्रै तन्काउनु पर्छ भन्छ, होइन। तर म भन्छु खुट्टा जति तन्किन्छ तन्काउनुहोस्, नयाँ पाल किन्नुहोस् बरु। हालेलुया। तन्काउनुहोस् सकेसम्म, किनभने परमेश्वरले हामीलाई थोरै दिनलाई, लिमिट दिनलाई तपाईँ र मलाई चुन्नु भएको होइन। उहाँले दिने कुरा चाहिँ हाम्रो लिमिटेसनभन्दा पनि बाहिर छ। हालेलुया, हालेलुया। हामी नयाँ उद्देश्यका साथ बाँच्नु पर्दछ, जिउनु पर्दछ। हाम्रो बन्धनहरूबाट हामीले मुक्ति पाउनु पर्दछ। आज धेरैजना मानिसहरू एउटा बन्धनमा बाँधिएका छन्, निराशमा बाँधिएका छन्, निराशामा बाँधिएका छन्। तर मेरो प्रियहरू, परमेश्वरको आजको वचन भन्छ हामी बन्धनमा बाँधिनको लागि होइन, हामी त्यहाँबाट स्वतन्त्र हुन बोलाइएका छौँ। तपाईँ र मेरो त्यो चिहानको ढोकाहरूलाई त्यो ढुङ्गाहरूले बन्द गरिँदैन, त्यसलाई हटाउने सामर्थ्य परमेश्वरसँग छ, मानिसहरूले होइन। यहाँनिर त्यो स्त्रीहरूले हाम्रो लागि कसले हटाइदिने? कसैले हटाउँदैन तपाईँको जीवनको ढुङ्गाहरू नि, कसैले हटाउँदैन। जब तपाईँ उहाँमा विश्वास गर्नुहुन्छ, उहाँले तपाईँमा त्यो काम गर्नुहुनेछ। मानिसहरूमा उम्मिद नराख्नुहोस्। त्यो स्त्रीहरू मानिसहरूलाई बोलाएर भिड लगेर आऊ, त्यो च्यानको ढोकाहरू हटाइदेऊ भनेर मानिसहरूलाई लिएर गएको भए सायद त्यो च्यानको ढोकाहरू हट्ने थिएन होला। तर उनीहरूले मानिसलाई होइन, त्यहाँ पुग्दै गर्दाखेरि अचम्मको काम देखे। मानिसभन्दा पहिला परमेश्वरले त्यो काम गर्नुभएको थियो। हालेलुया, हालेलुया। जब हामी हेर्दछौँ कि हाम्रो जीवनको बन्धनबाट, हाम्रो जीवनको छापहरूबाट, हाम्रो जीवनको सबै कुराबाट हामी बाहिर निस्किनु पर्दछ। आमेन। लाजरस कात्रोसँगै निस्केका थिए, तर येशू ख्रीष्ट स्वतन्त्र भइसक्नु भएको थियो। उहाँ कुनै पनि लुगा, उहाँलाई त्यो च्यानमा राखेको कपडाहरू उहाँसँग थिएन। उहाँ अर्कै एउटा के भन्छ शरीरमा बिउजिँदै गर्दा उहाँ फरक प्रकारको गार्मेन्टमा हुनुहुन्थ्यो भन्छ, होइन, उहाँ फरक प्रकारको हुनुहुन्थ्यो। तर लाजरस चाहिँ लुगासँगै बिउजेर आएका थिए अनि पछि मात्रै उनी खोलिए। तर यहाँ हामी हेर्दछौँ कि येशू चाहिँ उहाँका बेरिएको लुगाहरू एक ठाउँमा छुट्टै राम्रोसँग राखिएको थियो अनि उहाँ चाहिँ जीवित भएर उठिसक्नु भएको थियो। हालेलुया। आज हामी कतिपल्ट परमेश्वरलाई नि मृतहरूको माझमा खोज्छौँ। प्रभु तपाईँ कहाँ हुनुहुन्छ, म दुःखमा छु। प्रभु तपाईँ कहाँ हुनुहुन्छ, म कष्टमा छु। प्रभु तपाईँ के हेर्दै हुनुहुन्छ मेरो यो दुःख पर्दै गर्दा, म असफल, कहाँ हुनुहुन्छ? हालेलुया। बाइबलले हामीलाई स्वतन्त्रता दिएको छ। त्यो आत्मा, त्यो शक्ति र त्यो सामर्थ्य तपाईँ र ममा नै हुनुहुन्छ। तर प्रश्न यति हो, के तपाईँ विश्वास गर्नुहुन्छ? के तपाईँ विश्वास गर्नुहुन्छ? के तपाईँ उम्मिद गर्नुहुन्छ? के तपाईँ आशा गर्नुहुन्छ? तपाईँको डर, तपाईँको असफलता, तपाईँको कमजोरी, तपाईँको एक्लोपना, तपाईँको निराशा उहाँलाई दिइहाल्नुहोस्। उहाँले तपाईँलाई उठाउनुहुन्छ। तपाईँको च्यानका ढोकाहरू खोलिनेछन्, तपाईँको सपनाहरू फेरि जीवित हुनेछन्। हालेलुया। इस्टर चाहिँ केवल यरूशलेमको रित्तो च्यानको बारेमा मात्र होइन, यो त आज तपाईँ र मेरो जीवनको रित्तो च्यानको बारेमा पनि हो। तपाईँ र मेरो रित्तो च्यानहरू होइन, हाम्रो सकिएको आशाहरू, खाली जग्गाहरू, यो सबै कुरा। हालेलुया। आज हामी हाम्रो मरेको सपनाहरू बोकेर हिँड्दैछौँ भने हाम्रो त्यो सपनाहरूलाई छोडिदिनुहोस् अब, किनकि येशू जिउँदो भइसक्नु भएको छ। उहाँको वेदीमा आउनुहोस् र सायद आज तपाईँको जीवनमा पुनरुत्थान हुनेछ। हालेलुया। त्यो येशू जसलाई मृत्युले रोक्न सकेन, संसारको शासकले रोक्न सकेन, संसारको शक्तिले रोक्न सकेन, उहाँ बौरी उठ्नुभयो। हालेलुया, हालेलुया। अनि त्यो उहाँलाई बौरी उठाउने आत्मा, यो सोच्नुहोस् आज कि त्यो उहाँलाई बौरी उठाउने आत्मा तपाईँ र ममा हुनुहुन्छ अनि तपाईँ र मलाई उहाँले उठाउनुहुनेछ। आज बिहानी तपाईँ कस्तो परिस्थितिमा यहाँ आउनुभएको छ मलाई थाहा छैन, तपाईँको पारिवारिक अवस्था कस्तो छ मलाई थाहा छैन, तपाईँ चिन्ता, फिक्री, डर, त्रासमा हुनुहुन्छ मलाई थाहा छैन, तपाईँको सम्बन्ध मलाई थाहा छैन। आज बेलुकी सायद तपाईँ चिन्ता, डर, त्रासले गर्दा, भविष्यको चिन्ताले, छोराछोरीको चिन्ताले गर्दा तपाईँ राति आज सुत्न सक्नु भएन होला। तर प्रियहरू, म तपाईँलाई बिन्ती गर्छु, प्रभुमा फर्केर आउनुहोस्। प्रभुले तपाईँलाई जीवित बनाउनुहुनेछ, तपाईँलाई उम्मेद दिनुहुनेछ, तपाईँलाई आशा दिनुहुनेछ। उहाँले तपाईँलाई फेरि उठाउनुहुनेछ, फेरि रिस्टोर गर्नुहुनेछ। जीवनमा हार होइन, खुसी लिएर जिउनु पर्दछ। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ यो समय।